नमस्कार, गुड मर्निङ सम्पूर्ण मेरो आदरणीय दर्शकहरूलाई। म गणेश गुरुङ आज तपाईँहरूलाई मेरो सानो एउटा छोटो भिडियो मार्फत पोखराको अति नै सुन्दर अनि लोकप्रिय मन्दिर भद्रकालीको दर्शन गराउँदैछु। मसँग यो भिडियोमा अन्तिमसम्म साथ दिनुहोला। धन्यवाद। यो मन्दिरमा पुग्नको लागि यसरी उकालो चढ्नुपर्ने हुन्छ, किनकि मन्दिर माथि टपमा छ। यहाँ जानको लागि पूर्वतिर एउटा अनि दक्षिणतिर एउटा बाटो छ, जसमा सिँढीहरू बनाइएको छ। यसरी मान्छेहरू आवत जावत तल माथि कोही सक्ने मान्छेहरू अब कुद्ने हिँड्ने गर्छन्। यहाँ बिचबिचमा फोहोरहरू, पानीको बोतलहरू फाल्नको लागि पनि यहाँ फोहोर मलाई भनेर यसरी राखिएको छ। कृपया यसको प्रयोग गर्नुहोला। यहाँ विशेष गरी बिहान पख महिला, पुरुष, वृद्ध, बच्चाहरू, हरेक वर्गका मान्छेहरू विशेष गरेर आफ्नो स्वास्थ्यमा अलिकति ध्यान दिने मान्छेहरू आफ्नो बिहानको कसरत, मर्निङ वाक गर्न पनि अनि गएर भगवतीको दर्शन गर्नलाई पनि यो मन्दिरमा आउने गर्छन्।
यो गणेश मन्दिर हो।
ताजा हावा, स्वच्छ हावा अनि यहाँको स्वच्छ वातावरणले मन एकदमै प्रफुल्ल हुन्छ।
यो मेन भद्रकाली मन्दिर।
त्यसमाथि फेरि भद्रकालीको दर्शन पनि गर्न पाइन्छ बिहान बिहान। ल हेर्नुहोस्, यहाँनिर सबै मान्छेहरू आफ्नो धुनमा कसरत गरिरहेका हुन्छन्, कोही योगा गरिरहेको हुन्छ।
सबै मान्छेहरू यसरी आएर व्यायाम कसरत एक्सर्साइज।
यहाँ आएर घुमेर जाँदैमा मात्रै पनि शरीरलाई धेरै फाइदा हुने भएकोले यो वरिपरिका मान्छेहरू यहाँनिर हरेक दिन जस्तो बिहान पख आउने गर्छन्। यो चाहिँ यो मुख्य भद्रकालीको मन्दिर हो, भद्रकालीको मूर्ति हो।
यो भद्रकाली मन्दिर।
यहाँ अरू अरू मन्दिरहरू पनि छन्, जस्तो गणेश भगवानको मन्दिर पनि छ, उतापट्टि रहेको छ। यो चाहिँ मुख्य भद्रकालीको मन्दिर हो। यदि तपाईँ खुल्ला मौसम भएको बेलामा जानुभयो भने भद्रकाली मन्दिरबाट यसरी माछापुच्छ्रे अनि अन्नपूर्ण हिमालको हिम श्रृङ्खला अति नै सुन्दर देखिन्छ यहाँबाट, अति नै मनमोहक देखिन्छ। साथै काउँ डाँडाको डाँडा अनि यो माटे पानीको गुम्बा पनि तपाईँले यहाँबाट यसरी देख्न सक्नुहुन्छ। अति नै सुन्दर दृश्य तपाईँले यहाँबाट अवलोकन गर्न सक्नुहुन्छ।
यो चाहिँ यो मन्दिरमा पुग्ने पूर्वपट्टिको बाटो हो। यसमा लगभग 292 वटा खुड्किला छ। यो चाहिँ यसको द्वार हो, पूर्वबाट मन्दिरमा चढ्ने द्वार हो यो। मैले अघि नै भनिसकेँ यसको दुईटा द्वार छ। अनि यसको तल बेसमा पनि यसरी मान्छेहरू हिँड्नलाई राम्रोसँग ढुङ्गा छापेर पेटी बनाइएको छ।
ल हेर्नुहोस्, यसरी चौतारीहरू बनाइएको छ बाटोमा, मान्छे हिँड्ने यति राम्रो बाटो बनाएको छ। योभन्दा मुनि पनि ठुलो चौर छ। यहाँ विगतमा पानीको पोखरी थियो, यो पोखरी चाहिँ सुकेर रहेछ यसपालि। सायद भोलि वर्षायाममा यहाँ फेरि पोखरी बन्छ होला। यसरी छेउछेउमा फुलहरू रोपिएको छ।
बेग्लै।
माथि जङ्गल छ।